सभाको अत्यन्तै सङ्ख्या बढ्दै गयो। यसलाई जुन चाहिँ एउटा सङ्गठनको रूप दिनुपर्ने पर्यो भनेर गुरुदेवको आज्ञा भयो। आज्ञा भएपछि 50 सालमा चाहिँ एउटा सम्पूर्ण माङ सेवासावा एउटा सङ्गठन हामीले तयार गऱ्यौँ। पृथ्वी देवता, चबथुङमा भनेको के हो, जल देवता हो। अनि यसरी हामीले त्यसलाई नेपालीमा पनि शब्द ट्रान्सलेसन गरेर यहाँहरूलाई बुझाउने, जुन हामी नबुझ्नेले बुझाउने, एउटा अफसेट स्थापना गर्ने पनि म आफू संयोजक रहेको हैसियतले अब म यहाँ अभियान चलाइराखेको।
आदरणीय दर्शकवृन्द, नमस्कार। यहाँहरूलाई the rising folk अनलाइनमा स्वागत छ। म देव राई। अमेरिकामा बसोबास गर्दै आउनुभएका नेपाली भाषी भुटानीहरूको समसामयिक गतिविधि, भाषा, संस्कृति, कला, साहित्य र खेलकुद, दुःख सुखका कथाहरूलाई समेटेर the rising online मार्फत समेट्ने प्रयास गर्दै आइरहेका छौँ। र आज सदाभन्दा अलिक छुट्टै कार्यक्रम हुन सक्छ र आज मसँग विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जो नेपालबाट पाल्नुभएका हाम्रो विशिष्ट व्यक्तित्व हुनुहुन्छ र उहाँसँगको आज म भलाकुसारी गर्नेछु। र त्यो भलाकुसारी भनेको धर्म सम्बन्धीमा रहेर हामी कुराकानी गर्नेछौँ। र उहाँ करिब 2055 सालदेखि 10 वर्षको लामो यात्रा किराँत धार्मिक मुन्धुम र किराँत माङ सेवासावाको अध्यक्षको रूपमा 2055 सालदेखिको उहाँको 2066 सालसम्मको यात्रा उहाँले आफ्नो जिम्मेवारी वहन गरेर गर्नुभयो। त्यसपछिको उहाँले तुम माङ सेवासावा भएर विविध माङ सेवासावाहरूलाई प्रशिक्षक दिँदै आजको घडीसम्म उहाँको यात्रा रहिरहेको छ। र Kirat Community Organization of America र West Kirat Culture Society of केन्टकीको आयोजनामा छैटौँ राष्ट्रिय सम्मेलन तथा खिबक्वा सेवामा उहाँको प्रमुख अतिथि रहेको थियो र उहाँको आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ किराँत धर्म मुन्धुमविद श्री गुरु मान प्रसाद थलङज्यू र यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
यहाँ अमेरिकाको यात्रा कस्तो भइरहेछ त?
सर्वप्रथम त ओ तागरेने भुमाङ्गे सेवारो। आज मिति 2076 साल नेपाल सम्बत जेठ महिनाको यो आज 28 गते मङ्गलबार, तदनुसार सन् जुन 11 तारिक 2019 का दिन अमेरिकाको यो टेनेसीको न्यासभिल सिटीमा किराँत कल्चरल सोसाइटी अफ टेनेसीका अध्यक्ष सहबहादुर दुर्मालीज्यूको निजी निवासमा the rising folk अनलाइनद्वारा जुन एउटा यहाँहरूले छोटो आफ्नो भलाकुसारी गर्ने जुन एउटा आयोजना गर्नुभएको छ र जुन यो भलाकुसारी कार्यक्रमलाई सम्पूर्ण राष्ट्र, देश र मुलुकहरूमा बसोबास गरिरहनुहुने सम्पूर्ण किराँत, आदरणीय किराँत दाजुभाइ तथा दिदीबहिनीज्यूहरू र बुवा आमा, सम्पूर्ण शुभेच्छुक शुभचिन्तक ज्यूहरूको समक्षमा सर्वप्रथम त म नेपालबाट संयुक्त राष्ट्र अमेरिकाको किराँत धर्मावलम्बी सङ्घ संस्था सङ्गठनहरूको एउटा संयुक्त आयोजनामा छैटौँ वार्षिक महासम्मेलनको कार्यक्रममा म जुन प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको थियो र मैले नेपालबाट यो संयुक्त राष्ट्र अमेरिकामा आएर यो छैटौँ राष्ट्रिय सम्मेलनलाई आतिथ्य ग्रहण गरी सुसम्पन्न गरे पश्चात यहाँ धेरै धर्मावलम्बीहरूको अनुरोधमा विभिन्न राज्य र राज्यहरूमा जुन एउटा प्रचार अभियानका कुराहरू गर्दै जाने सन्दर्भमा आज म यो टेनेसीको नेसभिल सिटीमा म आइपुग्न सफल भएको छु। र आज जति पनि यहाँका अध्यक्षज्यूको यो निजी निवासमा यो हुन गइरहेको एउटा भलाकुसारी कार्यक्रमका कार्य संयोजक ज्यूलाई म सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। र अमेरिकाको भ्रमणको बारेमा छोटो यहाँ सोधिएको छ। अमेरिकाको भ्रमण त अत्यन्तै राम्रो कुरा हो, किनभने संसारको यो सबभन्दा ज्ञान र विज्ञान र विज्ञान र प्रविधिको चरम चुलीमा पुगेको यो संयुक्त राष्ट्र अमेरिका आज विश्वमा चर्चित छ। र नेपालदेखिको अमेरिकाको दूरी भनेको धेरै लामो दूरी, जो कि अहिले नेपालभन्दा ठिक विपरीत यहाँ अब नेपालमा अँध्यारो भइरहेको छ, उज्यालो भइरहेको छ। यस्तै यो ठाउँमा आइपुग्नु पाउँदा यो ठाउँको रहनसहन, यहाँको वातावरण, यहाँका आदिमकालदेखि बसोबास गर्दै आउनुहुने सम्पूर्ण यहाँका जनताहरूसँग देखादेख गर्न पाउँदा, दर्शन गर्न पाउँदा यहाँको सम्पूर्ण रहनसहनका कुराहरू, यहाँका जुन चाहिँ के अरे अब कानुन नियमका कुराहरू, यहाँको सोसाइटीको कुराहरूलाई हेर्ने र बुझ्ने अवसर पाउँदा म अत्यन्तै खुसी पनि लागेको छ र हर्ष पनि लागेको छ र हामीले पनि यसो गर्नुपर्ने रहेछ भन्ने कुरा पनि मलाई बोध पनि भएको छ।
हजुर।
धन्यवाद छ।
हजुर, जुन हामीले Kirat Community Organization of America र किराँत कल्चरल सोसाइटी अफ केन्टकीको आयोजनामा यहाँको प्रमुख आतिथ्य रहेको थियो। नेपाली भाषी भुटानी नै भन्नुपर्छ। यहाँ हाम्रो पनि यो Kirat Culture Society of Tennessee in टेनेसीको आयोजना खिबेक्वा याक्वा सेवा पनि यहाँकै प्रमुख आतिथ्यमा सफल भएको थियो। नेतृत्व गराउँदै लानुभएको ठाउँमा तपाईँ पुगिरहनु भएको छ। त्यहाँको किराँत धर्मावलम्बी भक्तजनहरूको प्रक्रिया, उहाँहरूको भेटघाटमा उहाँहरूले कस्तो प्रतिक्रियाहरू जनाइरहनु भएको छ त र यहाँलाई कस्तो लागिरहेछ त? उहाँ हाम्रो आम भक्तजनहरूसँगको भेटघाटको यात्रा कस्तो भइरहेको छ त?
धन्यवाद छ यहाँलाई। अब यो हामीले जति पनि किराँत धर्मको शुभ सन्देशहरूलाई प्रवाह गर्ने क्रमसँगै मैले नेपालबाट सिङ्गो गुरुदेव अनि गुरु आमाज्यूहरूको निर्देशनलाई र सन्देशलाई लिएर यहाँहरूको निमन्त्रणामा यो संयुक्त राष्ट्र अमेरिकाको विविध पहिलो त छैटौँ महासम्मेलन, पछिको यो विभिन्न राज्यहरूमा आयोजित सेवा समारोह कार्यक्रम अनि हाम्रो जति पनि सभागृहहरूमा जस्तो किराँत धर्मको बारेको भेटघाट र आन्तरिक भलाकुसारीका कुराहरू र किराँत धार्मिक प्रवचनका कार्यक्रमहरू हामीले विभिन्न ठाउँहरूमा गर्दै आयौँ र आइरहेका पनि छौँ। र त्यसमा विगत सन् 2017 मा पनि म यस ठाउँमा प्रथम मेरो आगमन भएको थियो र अहिले यो दोस्रो हो। र यो पहिला प्रथम आगमनमा पनि उहाँ हाम्रा यस संयुक्त राष्ट्र अमेरिकाको किराँत साम्य माङ सेवा साभारको केन्द्रीय अध्यक्ष के के सम्मज्यूले मलाई ठुलो साथ दिएर मलाई विभिन्न चार पाँचवटा राज्यहरूमा घुमाउने काम गर्नुभएको थियो। र मैले चार पाँचवटा राज्यहरूमा घुमेर सम्पूर्ण धर्मावलम्बीहरूसँग भेटघाट गर्ने क्रमहरू र विभिन्न ठाउँहरूमा आफूसँग भएका अनुभव कुराहरू, किराँत धर्म दर्शनका केही अंश कुराहरूलाई सेयर गर्ने कामहरू पनि हामीले गर्न सफल भएका थियौँ। आज पनि आज दोस्रो पटकको यो 2019 मा आइपुगेर 2 वर्षको पछाडि, 3 वर्षको भनौँ, 3 वर्षको पछाडिको अन्तरालमा फेरि पनि हाम्रो भेट भएको छ। र उहाँले म 18 गते नेपालबाट यहाँ अमेरिकामा आइपुगेँ, 19 गते उहाँ आफू उहाँ आइपुग्नुभयो र आइपुगेर मलाई 19 गतेदेखिको उहाँले निरन्तर रूपमा साथ दिन आउनुभएको छ। 24-25 दिनसम्म समय पार गरिसकेका छौँ। र यो अत्यन्तै अतुलनीय, यो अविस्मरणीय जुन योगदान छ कि उहाँले मलाई साथ दिनुभएको छ। म सम्पूर्ण विश्वमा रहेका आज किराँत वंशहरू सुधार पक्षमा जानुपर्छ, शान्ति प्रेम एकताको सूत्रमा बाँधिनुपर्छ। एकमात्र सम्पूर्ण किराँतलाई एकता सूत्रमा बाँधिने तत्त्व के हो त भन्दाखेरि, सूत्र के हो त भन्दाखेरि मात्र धर्म हो। त्यसैले यिनै धर्मद्वारा हामी सम्पूर्ण किराँत, अल्मलिया किराँत, विचलित भएका किराँत, भुलेका किराँत सबैले यो हामी समेटिएर एक आपसमा जुन के अरे एउटा सूत्रमा बाँधिएर एउटा माला झैँ बनेर अगाडि बढौँ भन्ने यो जुन एउटा सन्देशहरूलाई प्रवाह गर्दै आउने क्रममा उहाँले ठुलो एउटा सहयोग साथ दिइरहनु भएको छ। यो अविस्मरणीय छ, यो अतुलनीय छ, यो तुलना गरेर सकिने छैन, यो सम्झेर सम्झिसक्नु छैन। यसले गर्दाखेरि यो विगत अथवा आगामी दिनका इतिहासले यो स्पष्ट गर्ने नै छ। र यो बारेमा म के भन्न चाहन्छु भने अब मलाई जुन एउटा यो सन्देश प्रवाह गर्ने क्रममा उहाँले मलाई सहयोग गर्नुभएकोमा सम्पूर्ण किराँतीहरू लगायत अनि मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै हार्दिक धन्यवाद म दिन चाहन्छु।
हजुर, 2017मा पनि यहाँको टेक्सासमा जुन हाम्रै राष्ट्रिय सम्मेलन खिवेक्वा सेवामा पनि प्रमुख अाथित्य रहेको थियो। त्यो पहिलोचोटि थियो। अहिले दोस्रोचोटि पनि अहिले 2019मा पनि हामीले यहाँको एउटा बहुमूल्य समयलाई यहाँलाई हामीले आतिथ्यको रूपमा राख्न पाउँदा हामी पनि गौरवान्वित छौँ। र यहाँलाई हाम्रो किराँत माङ सेवा सभा प्रमुख श्री केके सुम्बिङज्यूले त्यति बेला पनि साथ दिनुभएको थियो, अहिले पनि दिइरहनु भएको छ उहाँको निरन्तर।
धन्यवाद।
उहाँसँगलाई चाहिँ अगाडि बढाउने र जति पनि साङदाङदेन वार्नुङ साबाहरूलाई अब सब
पछि अब तुरन्त आदेश भयो, गुरुले आदेश गर्नुभयो माङ्गेना समितिलाई। अनि माङ्गेना अध्यक्ष अब जग्गा ठाउँ खोज्ने अभियानमा अगाडि बढ्नुभयो, धेरै ठाउँहरू डुल्नुभयो। त्यसपछिको त्यो अहिलेको माङसेबुङ भने मान्द्रे डाँडा हो, जुनलाई ठाउँलाई मान्द्रे डाँडा भन्थे। त्यो मान्द्रे डाँडामा एउटा यङयाङको जग्गा थियो, त्यहाँनिर माङहिम बनाउने जग्गा एउटा किन्न सफल भइयो। अनि त्यो त साह्रै विकट ठाउँ, मन त नपराएको ठाउँ, तर पनि माङहरू त्यस्तैमा मात्रै बस्दो रहेछ, अकाट्य ठाउँमा मात्रै होइन अथवा अप्ठ्यारो ठाउँमा मात्रै। त्यसले गर्दाखेरि अब त्यहाँ मात्रै जग्गा मिल्यो, त्यहाँ माङहिम हामीले अनि सेवासाबा लगायत सबै भक्तजनहरूको मिलेर हामीले एउटा सानो दुईवटा जन्जोके कुण्ड र लदोङ सिमे ताक्तेन र माङहिम दुईवटा बनायौँ। अनि बनाएर हामीले पठन पाठन मैले विद्यार्थी उता लगेँ। त्यतिखेर माङ्गेनाको समितिको उपाध्यक्ष देवबहादुर साम्पाङ हुनुहुन्थ्यो। देवबहादुर साम्पाङ लखनपुरका हो, अझै पनि हुनुहुन्छ। उहाँ देवबहादुर साम्पाङज्यूको हस्तबलले मैले बकाइदा त्यहाँ उद्घाटन गराएर फेरि पनि मैले त्यहाँ पढाइ सुरु गराएँ र मेरो सङ्ख्याहरू बढ्दै गयो। 80-90 जना 95 हुँदै 100, 110, 20, 25 हुँदै 200 जनासम्मको विद्यार्थी सङ्ख्या भयो। अनि मैले त्यहाँ पठन पाठन गराएँ। 50 साल, 51 साल, 52 साल, 53 सालसम्म मैले पढाएँ। अनि त्यसरी सङ्ख्या बढ्दै जाँदाखेरि मैले याक्फा थी, याक्फा न्याची, याक्फा सोम्सी, क्लास 1, क्लास 2, क्लास 3 बनाएर के अरे 3 कोठे सेउले गोठहरू बनाएर मैले पढाएँ। त्यसरी हुँदै हुँदै आएपछि पछि अब म मात्रै नसक्ने परेँ, विषयहरू पढाउन म मात्रै नसक्ने परेँ। त्यसो भएको हुनाले मैले पढाएको सिक्साङ बक्सा गुनु अनेम भन्नेहरू, हरि आङबुवाङ भन्नेहरूलाई मैले शिक्षकको रूपमा नियुक्ति गराएँ अनि उहाँहरूलाई पनि पढाउन लगाएँ। अनि त्यसरी म त्यहाँको बसेँ र त्यसरी शिक्षक नियुक्ति गर्दा गर्दा 3-4 जना शिक्षकहरू बनाएँ। अनि त्यसरी हुँदै हुँदै आएँ र मैले 55 साल आइपुग्दाखेरि अब सेवासाबाको अत्यन्तै सङ्ख्या बढ्दै गयो।
यसलाई जुन चाहिँ एउटा सङ्गठनको रूप दिनुपर्ने पर्यो भनेर गुरुदेवको आज्ञा भयो। आज्ञा भएपछि 50 सालमा चाहिँ एउटा सम्पूर्ण माङ सेवासावा एउटा सङ्गठन हामीले तयार गऱ्यौँ। माङ्गेनाको एउटा चाहिँ उहाँहरूको आयोजकतामा हामीले एउटा ठुलो माङ सेवासावाहरूको सम्मेलनको आयोजना गऱ्यौँ। त्यतिखेरको हाम्रो प्रमुख अतिथि बनेको कानुन तथा न्याय मन्त्री सुभाष चन्द्र नेम्बाङ हुनुहुन्थ्यो। उहाँको प्रमुख अतिथिमा हामीले एउटा आयोजना गरेर अनि त्यसपछिको त्यो सम्मेलनले मलाई अध्यक्ष पदमा मनोनयन भयो गुरुबाट नै आदेश भएर। अनि त्यसले गर्दाखेरि मैले 55 सालदेखि लगभग 60-65 सालसम्म मैले माङ सेवासावा अध्यक्ष, केन्द्रीय अध्यक्षको भूमिका निभाउँदै आएँ। सम्पूर्ण माङ सेवालाई सङ्गठित बनाउने, उहाँले माङ सेवासावा भूमिका र कर्तव्य र अधिकारको बारेमा मैले उहाँहरूलाई अध्ययन गराउँदै मैले जो के अरे उहाँहरूलाई सङ्गठित बनाउँदै अगाडि बढाउँदै क्रममा मैले धेरै कामहरू गरेँ। उहाँहरूको एउटा संरक्षणको लागि एउटा अक्षय कोष पनि तयार गरेँ। 1-2 लाख रुपियाँ त्यतिखेरको जमानामा भइसकेको थियो। अनि त्यसरी गर्दै गर्दै आएर मलाई 55 सालमा मलाई गुरुदेवबाट अब तिमीले शब्दी गुरु पनि बनाउनु पर्छ भन्ने आज्ञा भयो। म अध्यक्षमा पनि आएँ, मनोनयन भएँ। त्यही सालदेखि नै मलाई गुरुदेवबाट आज्ञा भयो। त्यही सालदेखि नै मैले आफूले पढाएका सेवासाबाज्यूहरूलाई अब सेवासाबाको विषयलाई लिएर पारङ्गत सेवासाबा, दक्ष सेवासाबा, सक्षम सेवासाबाज्यूहरूलाई अनि छान्दै शब्दी पन्जा दिने क्रमहरू अगाडि बढ्दै गयो। त्यसपछि मलाई प्रमुख माङ सेवासाबाको रूपले सम्बोधन गर्न थाले। माङ सेवासाबा प्रमुख, माङ सेवासाबा, तुम माङ सेवासाबा भन्छ यता भाषाले, तुम माङ सेवासाबा भन्दै लग्यो। मैले नाम राखेको होइन, त्यो अरूले मलाई नाम राखिदिएको हो। माङसेबुङमा मेरो नाम, जन्म नाम तेजबहादुर थलङ हो, मेरो थर थलङ हो, नाम तेजबहादुर जन्म नाम। र अहिले व्यवहारिक नाम मेरो मनप्रसाद पनि छ र मनप्रसादले अहिले अलिक प्रख्यात पनि छ, तर त्यो चाहिँ एउटा विद्यार्थी नाम हो मेरो। र अब यिनै मलाई अहिले चाहिँ आएर मनप्रसाद नभनेर, तेजबहादुर नभनेर माङसेबुङमा मलाई थलङ गुरु भनेर सबैले मलाई चिन्छन्।
हजुर, थलङ गुरु भनेपछि उहाँ त्यही नै तपाईँको
हजुर, चर्चित नाम बन्न पुगिहाल्छ। अनि त्यहाँको सबै सानो फुच्चादेखि ठुलोसम्मले माङसेबुङ लारुम्बामा मलाई झन् थलङ गुरु भनेपछि सबैले चिन्छन्।
मैले पनि यहाँ मात्रै हजुरको नाम मनप्रसाद भनेर मैले थलङ गुरु नै मैले पनि उहाँ
सम्झिरहनु भएको थियो। हजुर। अनि त्यसपछि अहिलेको जुन चाहिँ मेरो सङ्ख्यामा जुन तपाईँले क्वेसन गर्नुभएको थियो, अहिलेसम्मको तपाईँको माङ सेवासावा शब्दी गुरु कतिको उत्पादन भएका छन् भन्ने कुराहरू मैले विगतका अलिकति नजोडी नहुने हुनाले मैले झट्टै यति मात्रै हो भन्दाखेरि अलिकति अस्पष्ट हुने जस्तो मैले बुझेर मैले विगतदेखि गर्दै आएको कुराहरूलाई जोड्दै ल्याएँ र यसो जोडेर ल्याउने क्रममा अलि लामो पनि भयो। त्यसले गर्दाखेरि अहिलेसम्ममा अनुमानित हामीले पुरा अडिट चाहिँ गरिसकेका छैनौँ। यहाँ अडिट जम्मा गर्ने अभियानमा हामीले केन्द्रबाट फरम बनाएर सबै जिल्लाले दिएको छौँ, तर जिल्लाहरूले अहिलेसम्म चाहिँ त्यो कतिपयबाट आएको छ, कतिबाट आउन बाँकी छ। त्यसैले गर्दाखेरि त्यो फरम केन्द्रमा नआइपुगेको हुनाले यति नै भन्ने कुराहरू भइसकेको छैन। जे होस् यहाँबाट आइसक्यो, अमेरिकाबाट उहाँ अमेरिका संयुक्त राष्ट्र अमेरिकाको अध्यक्ष के के सम्मज्यूद्वारा सङ्कलित गरेर उहाँले पठाइसक्नु भएको छ, यहाँबाट चाहिँ आइसकेको छ। अब यो कुरालाई हामीले अनुमानित चाहिँ अहिले मेरो बायोडाटामा अथवा मेरो खातामा जम्मा आएको चाहिँ अहिले लगभग 945 सम्मको सङ्ख्या जम्मा भएको छ, शब्दी गुरु मात्रै।
हजुर।
माङ सेवासावा बाहेक शब्दी गुरु र शब्दी गुरु आमाहरू, त्यसमा पनि अब कतिपय छुटपुट भएको होलान्। त्यसले गर्दाखेरि लगभग हामीले अडिट मैले सम्झेको चाहिँ 1000 1100, 1000 चाहिँ पक्कै नाङ्गेर गएर सायद 1100 उसमा चाहिँ पुगेको छन् भन्ने कुरा मैले चाहिँ सम्झेको छु।
यहाँको भ्रमणमा आइरहँदाखेरि हजुरले यहाँ पनि तपाईँले सब्जी पन्जा दिनुभयो।
हजुर हजुर।
यहाँ पनि कतिजना जस्तोलाई दिनुभयो त?
मैले यो मेरो दोस्रो आगमन हो। 2017 इस्वी सन् 2017मा म यहाँ पहिलो आगमन भएको थियो टेक्सास राज्यमा।
र यहाँहरूको अब त्यहाँ टेक्सास राज्यमा आउँदाखेरि मैले 20 जनालाई शब्दी पन्जा प्रदान गरेँ। फेरि आएर यो दोस्रो पटकको मेरो आगमन 2019मा आउँदा मैले 16 जनालाई शब्दी पन्जा अधिकार, शब्दी अधिकार माङ सेवासावाहरूलाई प्रदान गरेको छु। गर्दा दुई पटकको मेरो यो आगमनमा मैले 36 जना शब्दी पन्जा प्राप्त माङ सेवासावाहरूलाई मैले प्रदान गरिदिएको छु। र यहाँनिर पनि अब धेरै सङ्ख्यामा शब्दी गुरुहरू बनिसक्नुभएको छ। र शब्दी गुरुहरूलाई म एकदमै शब्दी गुरुको आफ्नै काम कर्तव्य अधिकारलाई अगाडि बढाउनु पनि यस सञ्चार माध्यमद्वारा पनि म उहाँहरूलाई सल्लाह र सुझाव दिन पनि चाहन्छु।
हजुर, उहाँहरू त एकदमै भाग्यशाली भन्नुपर्छ। उहाँ तपाईँ आएको ठाउँ नेपालमा धाइरहनु भन्दाखेरि हजुर आएको समयलाई चाहिँ एउटा मौका छोपेर, अपर्च्युनिटी एउटा भन्छ नि, त्यो छोपेर यहाँ पाउनु नि ठुलो एउटा अमूल्य एउटा भनौँ न
भाग्यको कुरा हो। हजुर,
पाएको छौँ, त्यो हामीले गौरव गर्नुपर्ने हुन्छ। र यसो गर्दै हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अहिले समयले पनि धेरै भइसकेको छ। हजुरसँगको एउटा भलाकुसारी। र मैले जति पनि कतिपय हाम्रो किराँत धर्मावलम्बी भक्तजनहरूले चाहिँ अब घरमा माङ सेवासावाहरू गुरुज्यूहरू हुनुहुन्छ, भएको घरमा त ठिकै छ, नभएको घरमा चाहिँ जति पनि यो याक्थुङ भाषामा लेखिएको यो हाम्रो सान्जिक मुन्धुम पनि छन्, त्यो पुरै परिवर्तन चाहिँ होइन, तर नेपालीमा पनि हामीले यसो कोरेर सजिलोसँगले हामीले नेपाली भाषा चाहिँ जानेको, त्यसलाई चाहिँ त्यही वाचन चाहिँ त्यही जे भनेको छ त्यही नै लेखेर पनि गर्न सकिन्थ्यो कि सकिँदैन भन्ने पनि छ। यस विषयमा चाहिँ हजुर अब मुन्धुमविद पनि हुनुहुन्छ प्रमुख, तपाईँको चाहिँ के छ त यहाँ भनाइ, उहाँहरूको त्यो भनाइलाई चाहिँ के भन्नुहुन्छ त?
यो सान्दर्भिक प्रसङ्ग हो। एउटा कुरा पहिलो अनुरोध त म के गर्न चाहन्छु भने हामी आखिर किराँत वंश हौँ। मैले अघि पनि भनेको छु कि हामी पक्का एकताको सूत्रमा बाँधिनुपर्छ भने हामी एउटै भाषा बोल्ने बनिनै पर्छ। एकले अर्को भाषामा हामी फेरि पनि बुझाबुझ भएन भने हामी एकताको सूत्रमा बाँधिन सक्दैनौँ कि, यो पनि एउटा समस्या छ। त्यसैले गर्दाखेरि मैले अघि हिन्दूहरूको पनि नेपालीहरूको पनि उदाहरण दिएँ। त्यसले नेपाली अथवा हिन्दू समुदायहरू एकीकरण हुनुको लागि विविध विद्वानहरूले उहाँहरूले एउटा के भनेदेखि नीति नियम बनाउँदै आयो, भाषा एकीकरणको अभियानमा उहाँहरू अगाडि बढे होइन, जसले गर्दाखेरि हिन्दूहरू एकीकरणमा बाँध्न पनि सफल भए। र अब हामी किराँतीहरू यसरी अल्मलिया किराँतीहरूलाई पनि एकताको सूत्रमा बाँधिदिनुको निमित्त, एकतालाई सुदृढ गर्दै जानुको निमित्त, बलियो र राम्रो बनाउँदै जानुको निमित्त हामी पक्का पनि मुन्धुमी भाषामा हामी आबद्ध चाहिँ हुनैपर्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझेका छौँ। यसलाई छिटो र छरितो तरिकाले बुझ्न मात्र चाहेका छौँ हामीले। हामी सबैको मनसाय के छ भने सबैले सोचेका छौँ हाम्रो मूल भाषा त्यही हो, हाम्रो मुन्धुम नै हो। त्यसो भएको हुनाले त्यही मुन्धुममा आबद्ध हुनुपर्छ, सबैको जिज्ञासा छ। तर यहाँ समस्या के खड्कियो भने झट्टै हेर्दाखेरि लिम्बूले बोलेको भाषा जस्तो छ, तर यो मुन्धुमभित्र त सबैको भाषा नै छ। तर विशेष गरेर किन त्यसरी भयो भन्दाखेरि यो लिम्बू भन्नेहरूले चाहिँ त्यो पुरानै प्राचीनतम हाम्रो मूल भाषा चाहिँ नछोडिकन अलिअलि बिग्रे पनि नछोडिकन आएछन्। त्यसैले नै होला सायद त्यही आज लिम्बू भनेर चिनिने समुदायहरूमा नै यो महागुरु फाल्गुनन्द पनि आउनुभयो, हिजो श्रीजङ्घा पनि आउनुभयो, माबोहाङ पनि आउनुभयो, अहिले वर्तमानको धर्मगुरु पनि आउनुभयो। किनभने उहाँहरूको माङ भाषा त्यहाँ रहेछ, त्यो उनीहरूले माङले बोल्ने भाषाहरू चाहिँ नछोडिकन ल्याएछ, अलिअलि तलमाथि बिग्रे पनि मूल भाषा नछोडी आएको रहेछ। त्यसो भएको हुनाले त्यहाँ माङहरू पनि आउनु बाध्य हुनु परेछ। यसले गर्दाखेरि र हामी समग्रमा अनि उहाँहरू आएर ए किराँत सन्तति हो, तिमीहरूले चिन बुझ भनेर उहाँहरूले बोलिरहनु भएको छ। हो, त्यसैले उहाँहरूले भन्नुभएको त्यो उपदेश सन्देशलाई विचार गर्दाखेरि त्यसरी नै बुझिन्छ। तर के गर्नु, धेरै समयसम्म हामीले आफ्नो भाषाबाट अलग्गिएर गयौँ। विभिन्न ठाउँहरू भूगोलहरूमा छुट्टिँदै जाँदाखेरि त्यो भौगोलिक आधारमा हामीले रहनसहन आफ्ना संस्कार कर्महरू जन्माउँदै लग्यौँ, बनाउँदै लग्यौँ, आफ्नो भाषा निर्माण गर्दै लग्यौँ। यो त अब पर्याप्त मात्रामा हामीले बुझिराखेका छौँ नि। त्यसले गर्दाखेरि अब यहाँनिर भाषाको अलिकति समस्या आएको छ, यो हामीले राम्रो बुझेका छौँ, यही नै हो हाम्रो भन्ने कुरा त। तर झट्टै बुझ्नु पर्दाखेरि कसरी गर्ने त भन्ने यहाँहरूको जिज्ञासालाई हामीले जहाँसम्म कोसिस गरौँ, हामीले एउटा बुझिने शब्द भनेको अहिले एउटा मध्यम भाषा भनेको सम्पर्क भाषा भनेको यही नेपाली भन्ने एउटा भाषा बनिदिएको छ। त्यसले गर्दाखेरि लिम्बूले लिम्बू भाषा बोल्यो भने बान्ताले हेरेको हेरेकै, बान्ता भाषा लिम्बूले हेरेको हेरेकै, लिम्बू लिम्बू बिचमा अघि मैले भने छतरे बोल्यो भने यता पाँचथरको हेरेको हेरेकै, यस्तै समस्या छ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ जहाँसम्म कोसिस गरौँ हामी यसलाई नेपालीमा, जस्तो ताग्रे नाबुमाङ के हो, तर ताङसामाङ भनेको के हो, तर ताग्रे नाबुमाङ भनेको परम सृष्टिकर्ता उनी परम ब्रह्माजी भने झैँ हो। त्यसले गर्दाखेरि यतापट्टि अब तरक ताङसाङ भनेको के हो, आकाश देवता, केजङसुरी भनेको के हो, हावा देवता, मिदुङमिरा भनेको के हो, अग्नि देवता, इक्सा खाँबेक भनेको के हो, पृथ्वी देवता, चबथुङमा भनेको के हो, जल देवता हो। अनि यसरी हामीले त्यसलाई नेपालीमा पनि शब्द ट्रान्सलेसन गरेर यहाँलाई बुझाउने, जुन हामी नबुझ्नेले बुझाउने।
हजुर,
हजुर हो, चबथुङमा
त्यो चथुङै लेखेर कति भने चाहिँ त्यसरी भन्नु पाएँ। अब कतिले चाहिँ भाषामा त्यो नपढिरहेको, त्यो नजानेको, त्यो जति कोरिन्छ त्यो हुँदा त्यसरी भन्नु पाएँ। हामी पनि घरको माङ्गिमभित्र कहिलेकाहीँ हामी पूजापाठ गर्दा सेवाहरू गर्दाखेरि सान्जिक मुन्धुमहरू गर्थ्यौँ भन्ने मात्रै
हो। सही कुरा।
अनि त हामी एकै सूत्रमा बाँधिनुपर्छ भन्दा चाहिँ हजुरको त्यो सान्दर्भिक कुरो ठिक एकदम जायज नै छ हजुर। अनि अब जति पनि अलिक भन्दा सरलमा भन्दा पाए हुन्थ्यो भन्ने कुरो मात्रै हो।
ज्यू हजुर, सही सान्दर्भिक प्रसङ्ग हो। यसले गर्दा छिटो र छरितो तरिकाले हामी कसरी त्यो मुन्धुमलाई चाहिँ बुझ्न सक्छौँ भन्ने हजुरको जुन जिज्ञासा छ, त्यो जिज्ञासालाई तपाईँको मात्र होइन, आज धेरै किराँतीहरूको, त्यही धेरै किराँतीहरूको जिज्ञासालाई हामी पुरा गर्नुको निम्ति, पुष्टि गर्नुको निम्ति हामी प्रयास गरिराखेका छौँ। अब हामी अफसेट स्थापना गरेर यी सबै विषयलाई हामीले जुन समेट्दै जानुपर्छ भन्ने गुरुदेवको इच्छा र आकाङ्क्षा अनि हाम्रो पनि अनुरोध। त्यसले गर्दाखेरि अब म एउटा अफसेट स्थापना गर्ने पनि म आफू संयोजक रहेको हैसियतले अब म यहाँ अभियान चलाइराखेको छु। सायद म यहाँ नआउने भएको भए, नआउनु पर्ने भएको भए म यसपालि यतिखेर म अफसेट उता पुर्याइसक्ने पनि मैले सोचेका थिएँ। त्यसले गर्दाखेरि अब अफसेट स्थापना पछिको हामी सामाजिक मुन्धुम प्रकाशन, त्यसपछिको निर्देशिका प्रकाशन, त्यसपछिको शब्द सङ्ग्रह प्रकाशन, यी विविध कुराहरू समस्याहरूलाई समाधान गर्दै जाने हामीले जुन सोच बनाएका छौँ, सायद अब हाम्रो चाँडै नै हुन्छ होला। र
अन्त्यमा जाँदा जाँदै हाम्रो धर्मावलम्बी भक्तजनहरूलाई केही यहाँको भन्नु छ भने भनिदिनु सक्नुहुन्छ तपाईँले?
समग्रमा आज संयुक्त राष्ट्र अमेरिकाको धर्मावलम्बी मात्र नभएर आज हामी विश्वमा छौँ। बर्मादेखि अमेरिका, युके, हङकङ, सिङ्गापुर, खाडी मुलुकका विभिन्न राज्यहरूमा, मलेसिया, साउदी, कतार, बहराइन जस्ता विभिन्न क्षेत्रहरूमा हामी किराँत धर्मावलम्बीहरूको सङ्गठन छ र बसोबास पनि गरेर आएका छौँ। आज यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण धर्मावलम्बी किराँत समुदायहरूमा लगायत किराँत अमेरिकावासी किराँत धर्मावलम्बीहरूमा म के भन्न चाहन्छु भने, हामी पक्का धर्मावलम्बी बन्न चाहन्छौँ भने धर्मको आचार संहिताभित्र बस्नै पर्छ। यो मेरो अनुरोध हो। र आज धेरै किराँत धर्मावलम्बी देखिन्छ। किराँत धर्मदर्शनले के सिद्धान्त बोकेको छ, किराँत धर्मदर्शनले के सन्देश प्रवाह गरेको छ र के उद्देश्य बोकेको छ, तर हामी अलिकति उद्देश्य विपरीत छौँ कि या जान्जो के दर्शन विपरीत छौँ या सन्देशको विपरीत छौँ। हामीलाई यस्तो लागेको छ।
त्यसले गर्दाखेरि हामी धर्म दर्शनको आचार संहिताभित्र अक्षरशः पालना गर्न सकिरहेको छैनौँ। यो अलिकति हामीमा यो विडम्बना कुरा छ। त्यसैले गर्दाखेरि पक्का असल सच्चा भक्त बन्नको निम्ति पक्कै पनि महागुरु फाल्गुनन्दको फोटो राखेर पूजा गर्छौँ यदि भने, महागुरुलाई यदि जान्छ कि ईश्वरीय अवतारको रूपमा, देवदूतको रूपमा हामी मान्छौँ, पुज्छौँ भने हामीले उहाँको दिएको उपदेशलाई पक्का पनि पालना गर्नै पर्छ र नियममा रहनै पर्छ। वर्तमान गुरुलाई पनि हामीले आत्मानन्द गुरु चिरायु रहनु भनेर कराउँछौँ, तर आत्मानन्द गुरुको फोटो राखेर पूजा गर्छौँ, तर गुरुले दिनुभएको निर्देश, नीति र सल्लाह सुझावलाई हामीले अवशेष पालना गरेको छौँ कि छैनौँ, यो मानेमा चाहिँ हामीले बढी चिन्तन गरेर पक्का पनि असल धर्मावलम्बी हामी बन्नुपर्छ भने त्यो धर्मले दिएको दर्शन, धर्मले दिएको सिद्धान्तलाई पक्का पनि हामीले अक्षरशः पालन गर्दै जानुपर्छ र सेवा गर्ने तरिकाहरू र जहिले पनि बिहान बेलुका सेवा गर्छ। सेवा गर्नुको अर्थ के हो भन्दाखेरि सृष्टिकर्ता परमेश्वरलाई, सृष्टि बनाउने परमेश्वरलाई हामीले सिद्धि शक्ति माग्ने हो। राम्रो काम, कुरो, विचार, भावना जहिले पनि हामीलाई जान्छ प्रदान गरिदिनुहोस् भनेर माग्ने हो। त्यसले गर्दाखेरि रुने छोराले घिउ खान्छ अरे, नरुने छोराले केही पनि पाउँदैन अरे भने चाहिँ हामीले मागिरह्यौँ भने पक्कै पनि मागेको चिजहरू परमेश्वरले दिनु नै हुन्छ है। यसले मागिरहेको चाहिँ दिनुपर्छ, पक्का पनि माग्ने सोच्नुहुन्छ। सायद त्यसैको परिणामस्वरूप होला अब हामी धेरै सेवा गऱ्यौँ, सेवाको बावजुद यस्तो जुन जो विकसित होइन एउटा आनन्द र स्वर्ग अनुभूति हुने राज्य राष्ट्रहरूमा हामी यहाँ पाइला टेक्न अथवा वासस्थान बस्न हामी चाहिँ जो के अरे पाएका छौँ, यो माङको कृपा हो। यसले गर्दाखेरि तपाईँहरूको ठुलो तपस्याले सायद यो फल प्राप्त भएको छ। यो हामीले यही मूल्याङ्कन गरेका छौँ। यसले गर्दाखेरि जुन नाता सम्बन्धले आज म पनि पो पुगेको छु। यो हो। यसले गर्दाखेरि हामीले गरेका छौँ, माग्ने मागेका छौँ, यी सबै जुन जो कि यात्राहरूदेखि लिएर उद्देश्य, लक्ष्य, भावनाहरू सबै सफलता भएर जाओस् है भनेर हामीले जुन मुन्धुममा वाचन भएको छ, उल्लेख भएको छ। यसले गर्दाखेरि हामीले अन्नको सह दिनुहोस् है, धनको सह दिनुहोस् है, ज्ञानका सह दिनुहोस् है, बुद्धिको सह दिनुहोस् है, सिकुम नेवा मु यी आबिरे हो, इच्छिङसा मु यी आबिरे हो, अब पेली पाँचा बोल्ने शक्तिको सह दिनुहोस् है, आबुला सामु यी भनेको छोराछोरीका सह, चिनागे मान्छामु यी नाता नातिनीका सह, साना गदा मान्छे पनातिका पनि सह, युग युगान्तर जबसम्म जान्छ पृथ्वी रहन्छ तबसम्म हाम्रो नात सन्तान वंशहरू बढेर जाओस् है र उनीहरू सद् ज्ञान आओस् है, सिकुम निवा नुवा आबिरे हो भनेर हामी जुन जो के अरे प्रार्थना गरिरहेका छौँ। सायद त्यसैको परिणाम नै होला। जे माग्यो त्यही दिन्छु, माग्दै त्यही भन्नुहुन्छ अरे। र हामीले माग्ने काम निरन्तर गरिरहौँ, राम्रो काम गर्ने बानी जहिले पनि बसालेर अगाडि बढिरहौँ। म सबै जुनसुकै ठाउँमा बस्नुहुने हाम्रा सम्पूर्ण आदरणीय किराँत समुदाय अथवा किराँत धर्मावलम्बी म सबैलाई नै हामी यसरी एक आपसमा आबद्ध भई पक्का पनि दर्शनको पछि लाम लागेर अगाडि बढौँ। यो नै तपाईँ हाम्रो सफलताको प्रतीक हो। किनभने यो जीवन आज यहाँ छ, यो एउटा आज यसरी बोलेका छौँ, बसेका छौँ, जिन्दगी आज छ, भोलि नहुनु पनि सक्छ, किन यो जिन्दगी कुनै भरोसा हुँदैन। त्यसले गर्दाखेरि यो जिन्दगी सडायमान छ, यो जिन्दगी यो अलग छ। त्यसले गर्दाखेरि सडिन्छ, मकिन्छ, कुहिन्छ, बिग्रिन्छ। तर एउटा तत्त्व छ कि जीवनमा कहिले पनि नबिग्रिने, कहिले पनि नमासिने, कहिले पनि पोल्दा पनि नपोलिने, बगाउँदा पनि नबग्ने, कुट्दा पनि नकुटिने, काट्दा पनि नकाटिने एक तत्त्व छ जसलाई हामी साम भन्छौँ, नेपालीमा आत्मा भन्छ। यो तत्त्व कहिले पनि त्यो हराउँदैन, किनभने आत्मा जब त निस्केर जान्छ हो त्यो जीवन स्वतः निधन हुन्छ। त्यसले गर्दाखेरि त्यो आत्मा निस्केर जाँदाखेरि हामीले अहिले जीवन्त हुँदाखेरि कुन कर्म गरेका छौँ हो, त्यसले त्यही कर्म अनुसारको उसले पनि फल भोग्दै जानुपर्ने हुन्छ, अब उसले पनि समस्याहरू भोग्दै जानुपर्ने कुरा हुन्छ। यसले गर्दाखेरि आध्यात्मिक ज्ञान र आध्यात्मिक नीतिले के भन्छ भने हामीले यो ठाडो जन्म चेतनशील प्राणीको रूपमा जन्म लिएको अवस्थामा हामीले मानवीय कर्म अथवा ईश्वरीय कर्म नगरेर हामी पापी पाप कर्म गरेका छौँ यदि भने हामी 84 लाख जुनीमा पनि घुम्नुपर्ने अवस्थाहरू हुन्छ भनेर यो ज्ञानमालामा उल्लेख छ, सेवा खाउँ धार्मिक दर्शनमा उल्लेख छ।
त्यसो भएको हुनाले अब हामी त्यसरी 84 कालमा पर्ने काम नगरौँ, 84 लाख जुनीमा जान्छ के अरे घुम्ने काम नगरौँ। अब 20 लाख त चराचुरुङ्गी अरे, 20 लाख त जान्छ कि तपाईँको ग्याल भ्याकुतो सर्प नपुंसक अरे, अनि 20 लाख त 10 लाख त तपाईँ चौपाया पशु प्राणी अरे, अनि 20 लाख त जान्छ के झार जङ्गल भएर बस्नुपर्ने, यस्ता यस्ता गर्दा गर्दै अनि 84 लाख जुनी के अरे परिवर्तन गर्नुपर्ने धार्मिक ज्ञानले बताएको छ। त्यसैले गर्दाखेरि हामी त्यस्तो पर्ने अब मान्छेले यो नपत्याउने पत्याउँदैन त्यो आफ्नै ठाउँमा छ, तर यो आध्यात्मिक ज्ञान भन्ने कुराहरू यो मान्छे कुनै व्यक्ति सामान्य व्यक्तिले कल्पना गरेर यो बनाएको शास्त्र होइन। त्यसो भएको हुनाले परमेश्वरबाट आउने दूतहरूले यो कुरा सन्देश ल्याएको कुरा हुन्, यिनै सन्देश छ। र यो सम्पूर्ण हामी मानव जगतहरू सबभन्दा पहिलो हामी किराँत वंश भएको हुनाले किराँत वंशीहरू धार्मिक कर्म गरेर सबै धर्ममा आबद्ध भएर धार्मिक कार्य गर्दै धार्मिक नियम अनुशासनमा रहेर हामी जहिले पनि सेवा गर्दै जाउँ, कर्म गर्दै जाउँ। त्यसपछि हामी पनि एउटा फेरि पनि पुनर्जन्ममा यस्तै खालको चेतनशील प्राणीको रूपमा जीवन मानव जीवन पाएर आउँ र फेरि पनि सत्कार्य सत्कर्म गर्ने हामीले प्रेरणा मिलोस् माङबाट। यही नै सम्पूर्ण म आजको यो च्यानललाई हेरेर बस्नुहुने, सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीज्यू, सम्पूर्ण किराँत वंश समुदायदेखि लिएर सम्पूर्ण गैर किराँत सम्पूर्णमा म बाट मेरो तर्फबाट यही नै सल्लाह सुझाव म प्रदान गर्दै अब के गरौँ, समयले त नाङ्गिसकेको छ।
हजुर, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। र आजको हाम्रो अतिथिसँगको बसाइ यहाँसम्म नै अन्त्य भएको म घोषणा गर्न चाहन्छु। र हाम्रो आजको प्रमुख अतिथि हुनुहुन्थ्यो हाम्रो तुङ माङ सेवासावा श्री मान प्रसाद थलङज्यूसँगको कुराकानी हामीले यहाँसम्म भएको राख्न चाहन्छु। र फेरि आउँदो समयमा फेरि अब संयोग मिलेको छ भने अझै धेरै कुराकानीहरू म उहाँबाट लिनेछु भन्दै आजको यो कार्यक्रम यहीँ नै हामी अन्त्य गर्दैछौँ। र विशेष गरी यो कार्यक्रम भइरहँदाखेरि यो हामीलाई यो कार्यक्रम छायाङ्कनको स्थल दिनुहुने हाम्रो Kirat culture society of Tennessee यिनका अध्यक्ष श्री सह राईज्यूलाई पनि धेरै धेरै धन्यवाद। लगायत हाम्रा विशेष गरी हाम्रा भूतपूर्व KCA Kirat community organisation of अमेरिकाका भूतपूर्व अध्यक्ष श्री सुकमान स्वाङज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तथा हाम्रो सन्तोष भाइज्यूलाई पनि धेरै धेरै धन्यवाद। लगायत म देव यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त, धन्यवाद।